भने डाँडामा घाम झुल्केछ, कहाँ गइथ्यो अलक्षिणी? ए अलक्षिणी!
ए बुहारीले कति कराएको, ऊ बुहारी त आइहाली नि।
लगेर बिहान तँलाई मैले 6 बजे घाँस काट्न पठाएको मान्छे कहिल्यै हुने डाँडामा घाम झुल्किसकेको छ, कहाँ गइथिस् तँ अलक्षिणी? ए फेरि सासूका मुखमा जाइ लाग्ने तँ घाँस काट्दा काट्दै ढिलो भयो भनेर तेरो ढङ्ग छैन, सासूसँग बोल्ने तेरो तरिका छैन, तेरो माइतीले तँलाई सिकाइन संस्कार तँ अलक्षिणी। आमा, मलाई माइत जान दिनुहुन्छ आज? जानु परे होइन माइत, आज मेरो छोरी आउँदैछ। तँ माइत गइस् भने गाई बस्तुले कसले घाँस खान्छ तँ अलक्षिणी? माइत जान्छु भन्छस् तँ अलक्षिणी।
बुहारीलाई माइत जान देऊ न त।
तपाईँ पनि चुप लागेर भित्र जानु। ए फेरि सासूले माइत जान दिँदैन भनेर सबैका थोरै थोरै कुरा मिलाइदिँदैछ यो अलक्षिणाले।
के छ? How are you?
के नगर भन्छस् तँ अलक्षिणी?
धेरै पछि भेट भयो।
तँ जा तँ अलक्षिणी।
के गर्नुभएको तपाईँले यस्तो?
तपाईँ पनि चुप लागेर जानु आफ्नो बाटोतिर। के के गरेर आउनु भएको छ? म आफ्नो बुहारीलाई जे पनि भन्न मेरो अधिकार छ। तँ अलक्षिणी, तँ जा। आमा, यस्तो नगर्नु न। भाउजू, आमा, तपाईँले यस्तो व्यवहार भाउजूलाई किन गर्नुभएको हो? ए फेरि तँ पनि किन व्यवहार गर्नुपर्छ? तँ चुप लागेर बस, सुनेनौ सुनिनस्। अनि भाउजूले पनि 3 वर्ष भयो माइत नगएको, अनि भाउजूलाई माइत जानु दिनु न त। जानु पर्यो होइन माइत त, उता जा त अलक्षिणी। तिमी र म मिलेर रमाइलो गर्नुपर्छ है छोरी।
त्यो बिहे नगरेको मान्छेले सिधिरहले अन्त कस्तो भने। त्यही त।
कहिले? भोलि शनिबार नै। के नाच आइतबार आज सार्वजनिक बिदा हो स्वर्गकी हाजिर लाउन हो, विद्यार्थीका भोलि सबैको हाजिर त्यसै लगाइदिनु। बिहान हामी।